दर्शकबिन, यतिखेर अर्चना भने पुलबाट हाम फालेर नदीमा बेपत्ता भइसकेपछि सारा घर परिवार यानि कि कान्छी र सागरले त्यसलाई मृत्यु भएको भनेर प्रमाणित गरिसकेका छन्। तसर्थ अर्चना भने के नदीमा हाम फालेर मरेकै होलान् त भन्ने विषयमा सबैको चासोको विषय रहेको छ। हो दर्शकबिन, आफ्नो श्रीमान र ससुराबा पछि पछि लागेपछि अर्चनाले काहीँबाट भाग्ने बाटो नपाएपछि झोलङ्गे पुलबाट हाम फालेर नदीमा बेपत्ता भएको दृश्य हामीले योभन्दा अघिल्लो एपिसोडमा देख्न सकिन्थ्यो। तसर्थ अर्चना नदीमा हाम फालेर बेपत्ता भइसकेपछि ससुरा बुवा र आफ्नो श्रीमान भने घर आएर अर्चना त नदीमा हाम फालेर मरिसकी भनेर सबैजनालाई भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने कान्छी र सागर भने अब हामीलाई पिर्ने मान्छे कोही पनि छैन भनेर खुसी हुँदै आफ्नो कामहरू गरिरहेका हामीले देख्न सकिन्छ। हो दर्शकबिन, आफ्नो कान्छी छोरी पनि पढ्दैछ, पढ्ने बेलामा डिस्टर्ब गर्नु हुँदैन भन्ने हेतुले कान्छीको घरबेटीको बुवाले भने त्यसलाई त्यसै घरमा भात पकाउनको लागि जागिर कान्छीलाई दिएका छन्। तसर्थ सागरले भने हाम्रो सानो सानै छ, त्यसैले तिमीले यसमा काम गर्नु राम्रो होइन बुढी भनिरहँदा कान्छीले भने टाढाको कुरो होइन, यही घरमा हो छोरी, यहीँ खेलिहाल्छ, म गर्छु नि बुढो भनेर सहमत भएर त्यसै घरमा भात पकाउने जागिर कान्छीले गरेकी छिन् भने उता सागरले पनि खुसी हुँदै कम्पनीमा कामहरू गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ त्यसै कम्पनीमा भने सागरलाई धेरै पिरिरहेका छन्। सागरको बालपनको बच्चा यानि कि त्यहाँ सरसफाइ गर्ने काम गर्छिन् सागरको घरबेटीको अफिसमा। तिनैले सागरलाई बालपनदेखि मन पराएको र कान्छी र सागरको सम्बन्धलाई बिछोड गराएर मेरो पोल्टोमा यानि कि मेरो बनाउँछु सागरलाई भनेर हात धोएर पछि परेको दृश्य हामीले देख्न सकिन्छ। तर सागरले भने त्यस केटीले बारम्बार इग्नोर गर्दा पनि कोट्याउँदै बोल्न आएकी हुन्छन् त्यस केटी। तसर्थ यतिखेर भने त्यसै केटीबाट सागरलाई टेन्सन र टर्चर भइरहेको छ भने यो कुराहरू भने यतिखेर कान्छीलाई थाहा छैन। हो दर्शकवृन्द, नदीमा हाम फालेर बेपत्ता भएकी अर्चना मर्यो भन्ने कुरो सबैको भ्रम रहेको छ। तर कुनै बेला अर्चना निस्केर आइन् भने सागर र कान्छी यानि कि घरबेटी अर्चनाको श्रीमानलाई पक्कै पनि अर्चनाले सताउने छन् भन्ने हाम्रो विश्वास रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। र कान्छी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।